नमस्कार। शिव महापुराणको दक्षयज्ञानुसन्धान वर्णन। तो दक्षको यज्ञमा कस्तो भयो भन्ने सम्बन्धमा अनुसन्धान गरिएको शिव महापुराणको म भन्दैछु। इति स्तुतो रमेशान मया चैव सुरर्षिभिः तथा नैश्च महादेव प्रसन्न सम्भवो वः। अथ शम्भो कृपा दृष्टा सर्वानेपि सुराधिकान् ब्रह्म विष्णु समास्थाय दक्षमेतदुवाच। महादेव उवाच। शृणु दक्ष प्रवक्ष्यामि प्रसन्नोऽस्मि प्रजापते भक्ताधीन सदाहं वै स्वतन्त्राप्यखिलेश्वर। चतुर्विधा भजन्ते मां जना सुकृतिन सदा उत्तरत श्रेष्ठा तसां दक्ष प्रजापते। आर्तो जिज्ञासुरर्थार्थी ज्ञानी चैव चतुर्थक पूर्वे त्रयश्च सामान्याश्चतुर्थो हि विशिष्यते। तत्र ज्ञानी प्रियतरो मम रूपश्च संस्मृत तस्मात् प्रयत प्रियतरो तान्य सत्यं सत्यं वदाम्यहम्। ज्ञानगम्योऽहमात्मज्ञो वेदान्तश्रुतिपारगै विना ज्ञानेन मां प्राप्तो यतन्ते चाल्पबुद्धय। न वेदैश्च न यज्ञैश्च न दानै तपसा क्वचित् न शक्नुवन्ति मां प्राप्तो मूढा कर्मवशा नर। केवलं कर्मणा त्वस्म संसार तर्तुमिच्छसि अत एव भवं रुष्टो यज्ञविध्वंसकारक। इति प्रभृति भो दक्ष मत्वा मां परमेश्वरं बुद्ध्या ज्ञानपरो भूत्वा गुरुकर्म समाहित। अन्यच्च शृणु सद्बुद्ध्या वचनं मे प्रजापते वच्मि गुह्यं धर्महेतु सगुणान्ते त्वयं भव। अहं ब्रह्मा च विष्णु च जगतः कारणं परम् आत्मेश्वरोपद्रष्टा स्वयं दृगविशेषण। आत्ममाया मया विश्व स्वयं गुणामयी मुने सृजन रक्षन् हरं विश्वं दद्रे संज्ञा क्रियोचित। अद्वितीये परं तस्मन् ब्रह्मण्यात्मनि केवले अज्ञा पश्यति वेदेन भूतानि ब्रह्मचेश्वरम्। शिरकरादि स्वाङ्गेषु कुरुते न यथा भवान् पारक्य सेमुखी क्वापि भूते स्वयं विमत्पर। सर्वभूतात्मनामेक भवानां यो न पश्यति त्रिशुराणां विधां दक्ष सशान्तिमधिगच्छति। यः करोति त्रिविधेषु भेदबुद्धि नराधम नरकेश वसन्नोनं यावदा चन्द्रतारकम्। मत्परं पूजयेत् देवं सर्वानपि विचक्षण सज्ञानं लभते येन मुक्तिर्भवति शाश्वती। विधि भवति विना नैव भौतिर्भवति वैष्णवी विष्णु भवति विना मेन भवति क्वापि प्रजापते। इत्युक्ता शङ्करं स्वामी सर्वेषां परमेश्वर सर्वेषां शृणुतां तत्रोवाच वाणी कृपाकर। हरिभवतो इमां निन्दे तत्तासेव भवेद्यदि तयो शापा भवेयुस्ते तत्त्वप्राप्तिर्भवेन्नयि। ब्रह्मवाच। इत्याकर्णमहेशस्य वचनं सुखकारकं जहर्षु सकला तत्र सुरमुन्यादयो मुने। दक्षो भवान् महाप्रीत्या शिवभौतिरतस्तदा सुकुटुम्ब सुराजाते शिवं मत्वाखिलेश्वरम्। यथा येन कृता शम्भो संस्तुति परमात्मन तथा तस्मै वरो दत्त शम्भो नातुष्टचेतस। ज्ञप्तं शिवेनाशु दक्ष शिवभौता प्रसन्नधि यज्ञं चकार सम्पूर्ण शिवानुग्रहतो मुने। ददौ भागान् सुरेभ्यो ये पूर्णभागं शिवाय स दानौ ददौ द्विजेभ्यश्च प्राप्त शम्भोरनुग्रह। अथ देवस्य सुमहत् तत्कर्म विधिपूर्वकं दक्ष समाप्य विधिवत् संवृत्तिभिः प्रजापति। एवं दक्षमखः पूर्णो भवत् तत्र मुनीश्वर शङ्करस्य प्रसादेन परब्रह्मस्वरूपिण।
अथ देवर्ष सर्वे संशान्त शाङ्करं यश स्वधामानि ययो तुष्ट परेपि सुखा तथा। अहं विष्णु च सुप्रीता पपि स्वं स्वं परमुदां गायन्तं स्वेषा शम्भो सर्वमङ्गलदं सदा। दक्ष सम्मानितं वृत्ता महादेवोऽपि सद्गति कैलासं ययौ शैलं सम्प्रीत सगणो निजम्। आगत्य स्वगिरिं शम्भो संसार स्वप्रियां सतीं गणेभ्य गणयामास प्रधानेभ्यः च तत्कथा। कालं निनाय विज्ञानी बहु तच्चरितं वदन् लौकिकं गतिमाश्रित दर्शन कामिता प्रभु। नानीति कारक स्वामी परब्रह्म सतांगति तस्य मोह क्वावशोक को विकार परो मुनि। अहं विष्णुश्च जानी वश तद्भौतं न कदाचन के परे मुनयो देवा मानुषाद्याश्च योगिन। महिमा शङ्करोऽनन्तो दुर्विज्ञयो मनीषिभिः भवतज्ञानश्च सद्भवता तत्प्रसादाद्दिशाश्रमम्। एकोऽपि न विकारो हि शिवस्य परमात्मन सन्दर्श यदि लोके कृत्वा तं सादृशीं गतिम्। यत् पठित्वा च संश्रुत्वा सर्वलोकसुधीर्मुने लभते सद्गतिं दिव्यम्यापि सुखमुत्तमम्। इत्थं दाक्षायणी हित्वा निजदेहं सती पुनः जज्ञे हिमवतः पत्न्यां मेनयामिति विश्रुतम्। पुनः कृत्वा तपः तत्र शिवबन्ने शिवबभ्रे पतिं च सा गौरी भूत्वार्धवामाङ्गी लीला चक्रेद्भुता शिवा। इत्थं सती चरित्रं ते वर्णितं परमाद्भुतं भूतिमूर्तिप्रदं दिव्य सर्वकामप्रदायकम्। इदमाख्यानमनघं पवित्रं परपावनं स्वर्गं यशस्यमायुष्य पुत्रपौत्र फलप्रदम्। य इदं शृणुयात् भवत्या श्रावयेत् भवतिमान् नरान् सर्वकर्मान् लभेत् तात परत्र परमां गतिम्। ये पठेत् पाठयेद्वापि ममाख्यानमिदं शुभं सोऽपि भूताखिलान् भोगान्नन्ते मोक्षमवाप्नुयात्। इति श्री शिव महापुराणे सतीखण्डे दक्षयज्ञानुसन्धान वर्णनम नामको द्वितीय अध्याय। हरिओम तत्सत्। यो एक अध्यायको पारायण सकियो। अब यसको चाहिँ कथा कस्तो छ भन्दछु म। ब्रह्माजीले भने, यस प्रकार मैले विष्णुले, देवर्षिहरूले तथा उपस्थित जनहरूले तब तुति गरेर तब शिवजी प्रसन्न भए। त्यसपछि शिवजीको कृपा दृष्टिले ब्रह्मा, विष्णु, देवता तथा ऋषिहरूको सम्झाएर दक्षले भन्न लागे। शिवजीले भने, यद्यपि म सबैको स्वामी हुनमा पनि स्वतन्त्र छु, तथापि हे दक्ष प्रजापति, म तिमीलाई भन्दछु, तिमी सुन। म सदैव भक्तका अधीनमा रहन्छु। हे दक्ष प्रजापति, चार प्रकारका पुण्यात्मा भक्त सदा मेरो सेवा गर्दछन्। उनीहरूमा उत्तरोत्तर श्रेष्ठ भन्न चाहन्छु। आर्त, जिज्ञासु, धन चाहने भएका र ज्ञानी। उनीहरूमा पहिले तिनीहरूको अपेक्षा चौथा विशेष मान्दछन्। उनीहरूमा ज्ञानी पुरुष मलाई धेरै प्रिय हुन्छ, त्यही मेरो रूप हो। त्यसभन्दा प्यारो मलाई कोही हुँदैन। म सत्य भनिरहेको छु। मलाई ज्ञानद्वारा नै जान्न सक्दछ र म आत्मतत्त्वको ज्ञाता हुँ। अल्पबुद्धि भएका पुरुष वेदान्तको ज्ञानदेखि मलाई प्राप्त गर्न चाहन्छन्। कर्मका वशमा परेका मनुष्य मलाई न वेददेखि, न यज्ञदेखि, न दानदेखि र न तपस्यादेखि प्राप्त गर्न सक्दछन्। यसरी तिमी केवल कर्मद्वारा संसार बन्धनदेखि मुक्त हुन चाहन्छौ। यसकारण म रुष्ट हुँदा र मैले तिम्रो यज्ञ विध्वंस गराएँ। हे दक्ष प्रजापति, यसका अगाडि मलाई परमेश्वर मानेर ज्ञान बुद्धिदेखि सावधान भएर तिमी यज्ञ गर। हे प्रजापति, सद्बुद्धिदेखि एक बात मेरो फेरि सुन। म सगुण रूप धारण गरी धर्मको रक्षा गर्नको लागि तिमीदेखि एक गोप्य बात भन्दछु। म नै ब्रह्मा, विष्णु, संसारका परम कारण आत्मेश्वर तथा संसारको विशेष रूपदेखि भएको उपद्रष्टा हुँ। हे मुनि, म आफ्नो गुणमयी मायामा प्रवेश गरी संसारको उत्पत्ति, पालन तथा विनाश गर्ने हुँदा कर्मको अनुसार नाम धारण गर्दछु।
उही अद्वितीय आत्मस्वरूप परब्रह्ममा मूर्ख व्यक्ति भेद दृष्टिदेखि ब्रह्मको अलग अलग देख्दछन्। जसरी शिर, हात, पाउ आदि अङ्गमा मनुष्य परायापन सम्झँदैन, उस्तै प्रकार मेरा भक्त समस्त प्राणीहरूमा भेद बुद्धि राख्दैनन्। सबै प्राणीहरूको जो एक भाव देखिँदैन। हे दक्ष, जो ब्रह्मा विष्णु महेशमा भेद सम्झँदैन उसले शान्तिको प्राप्ति गर्दछ। जो नीच पुरुष उक्त तीन देवतामा भेद बुद्धि राख्दछ, उनी तब तक चन्द्रमा तथा तारा रहन्छन् तब तक निश्चित रूपले नरकमा वास गर्दछ। विद्वान पुरुषको चाहनु उसले ममा विश्वास गरेर सबै देवताको पूजा गर। यस्तो गरेदेखि जो ज्ञान मिल्दछ उसको स्थिर मुक्ति मिल्दछ। ब्रह्माको भक्ति गरे बिना, विष्णुको भक्तिको बिना कुनै पनि मेरो भक्ति हुँदैन। यस्तो भनेर सबका स्वामी परमेश्वर शिवजी कृपा गरेर सबैको समान गर भन्न लागे। विष्णु भक्त भएर जो मेरो निन्दा गर्दछ र शिव भक्त भएर विष्णुको निन्दा गरे, उनी दुवैको यो श्राप हुन्छ कि उनलाई तत्त्वज्ञानको प्राप्ति हुँदैन। हे भगवान, हे दक्ष प्रजापति, बराबर सम्झ। ब्रह्माजीले भने, शिवजीका दुखद यी वचनहरू सुनेर हे मुनि, देवता मुनि आदि सबै प्रसन्न हुन गए। कुटुम्ब सहित दक्ष अत्यन्त प्रसन्न भएर शिवभक्तिमा तत्पर हुन गए र देवता आदिले पनि शिवजीको समस्त लोकका स्वामी स्वीकार गरे। परमात्मा शिवजीको जुन प्रकार जसले स्तुति गरे, प्रसन्न चित्त भएर शिवजीले उसलाई उस्तै नै वर दिए। शिवजीद्वारा सिकाइएका शिवभक्त दक्षले प्रसन्न भएर हे मुनि, शिवजीको कृपादेखि आफ्नो यज्ञको पूर्ण गरे। दक्षको शिवजीको उनका सम्पूर्ण भाग दिएर अन्य देवता तथा ब्राह्मणहरूको पनि उनको भाग शिवजीको कृपादेखि प्राप्त गरिदिए। त्यसपछि सबै देवता एवं ऋषि तथा दोस्रा समूह पनि शिवजीका यशको प्रशंसा गर्ने हुँदा प्रसन्न एवं सुखी भएर आफ्ना घरतिर गए। म र विष्णु पनि अत्यन्त प्रसन्नताका साथ शिवजीको सुयशको गान गर्दै हुँदा आफ्ना आफ्ना घरतिर गयौँ। सज्जनहरूका शरण शिवजीको पनि दक्षद्वारा सम्मानित भएर गणहरूका साथ प्रसन्न भएर कैलाश पर्वततिर गए। जहाँ पुगेर शिवजीले आफ्नै पत्नी सतीदेवीको स्मरण गरेर आफ्ना प्रमुख गणदेखि उस कथाको भने। विशिष्ट ज्ञान भएका प्रभुले लौकिक व्यवहार देखाइदिँदा दुखी भएर उनको चरित्रको वर्णन गर्ने हुँदा बहुत समय बिताए। सज्जनहरूको रक्षक परब्रह्म स्वामी शिवले कुनै अनीति गरेनन्। यस्ता देवदेवको हे मुनि मोह शोक तथा विकार कसरी हुन सक्दछ? म र विष्णु उनको भेदको कुनै जान्न सक्दैनौँ। देवता, मुनि, योगी तथा मनुष्य आदिको त पात नै के हुन्छ र? शिवजीको महिमा अनन्त छ। उनीलाई विद्वान पनि जान्न सक्दैनन्। उनको कृपादेखि भक्तजन उत्तम भक्तिद्वारा बिना परिश्रमको उनले जान्न सक्दछन्। परमात्मा शिव एक छन्, उनीमा कुनै प्रकारको विकार छैन। उनी संसारका प्राणीहरूको उनकै अनुरूप लीला देखाउँछन्। हे मुनि, जुन शिवजीको चरित्र पढेर तथा सुनाउँछ, सुधीजन अलौकिक सद्गतिको प्राप्त गरी उत्तम सुखको प्राप्त गर्दछ। यस प्रकार दक्षकी कन्या सती आफ्नो शरीरको त्याग गरी फेरि हिमालयकी पत्नी मेनकाको गर्भदेखि उत्पन्न भएको प्रसिद्ध छ। उनले फेरि तप गरेर शिवजीको आफ्ना पति बनाइन्। उनै गौरीले शिवजीको अर्धाङ्गिनी भएर आश्चर्यजनक लीलाहरू गरिन्। यस प्रकार मैले अत्यन्त आश्चर्यजनक सतीको चरित्र वर्णन गरिदिएको छु। यो चरित्र सबै कामनाको प्रदान गरी सुखभोग तथा मोक्षको प्रदान गर्दछ। यो पुण्य कथानक स्वयं पवित्र छ, दोस्राको पवित्र गराउने भने भएको छ। स्वर्ग सुयश, दीर्घ आयु, पुत्र तथा पौत्रको दिने भएको छ। जे पुरुष भौतियुक्त भएर, जुन पुरुष भौतियुक्त भएर यस कथा सुन्दछ तथा सुनाउँछ, हे तात, सबै शुभ कर्म गर्ने भएका पुरुष परलोकमा गएर सर्वश्रेष्ठ गतिको प्राप्त हुन्छ। मेरो यो शुभ कथा जो पढ्दछ पढाउँछ उही सम्पूर्ण सुख भोगको यस लोकमा भोग गरेर अन्त्यमा मोक्षको प्राप्त गर्दछ। हरिओम तत्सत्। सतीखण्डको त्यसपछि पोखरेलले भने, ठुलो समाजको उपस्थिति भएको देख्दा यो शक्तिको आँखा पनि ठुलो छ। पहिलाको पोखरी भएको क्षेत्रमा हामी सबैले शिवदास पोखरेलको नाम लिएर आँखा डुलायौँ भने केही प्रमाणहरू देखा पर्नेछन्। सबैले आँखा डुलाएपछि गोरुका दुईटा सिंह फेला परे। पानी छिरेका पालमा हातले कोदालीले खनी खोस्रँदा रातो अनि सेतो पदार्थले भरिएको शिला पनि भेटियो। पानीले धोई पखाली हेर्दा शिलाको माथि शिरमा नेत्र स्वरूप स्वस्थानीमा भने जस्तै तारकेश्वर महादेवको ज्योतिर्लिङ्ग देखेपछि रुद्रीपाठ, वेदपाठ, स्वस्ति प्रार्थना मन्त्र पढेर ज्योतिर्लिङ्ग तारकेश्वर महादेवको शान्त गराउन साधारण मठ बनाएपछि दोस्रो वर्ष गोर्खाका राजा कृष्ण शाहको पल्टनले शिव मन्दिर निर्माण गरिदिए। सतीदेवीलाई आफ्नै पिता दक्ष प्रजापतिले आह्वान गरेको यज्ञमा ब्रह्मा, विष्णु आदि देवताहरू सबै छोरी जुवाई बोलाएर आफू सतीदेवी आफ्ना पति शिवलाई बोलाउन पर्नेमा सतीदेवीले आफ्नो माइती घरमा जाँदा शिवजीलाई निन्दा गरेको ले अग्निकुण्डमा फालाली प्राण छाडेको शरीरको लास शिवजीले पृथ्वी भ्रमण गर्दा महेन्द्र गिरी महेन्द्री पीठमा दाहिने तिघ्रा पतन भएकोले धेरै वर्षसम्म महेन्द्री पीठमा महेन्द्री गङ्गा गोमती गङ्गाको ईशानेश्वर सरोवरको रूपमा थियो। यस महेन्द्री गिरीमा आई सतीदेवीको दाहिने तिघ्रा पतन भयो। महेन्द्री पीठ इन्द्राक्षी देवी, ऊर्ध्वगामिनी देवी, योगिनी तारकेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। यस रत्नभूमिमा लक्ष्मी आई नाना द्रव्य चढाई सेवा गरिन्। लक्ष्मीले कार्तिक कृष्ण अमावस्याको दिन सम्पूर्ण लोकले पूजा गरी सम्मान गरून् भनी मागिन्। ईश्वरले तथास्तु भनेर वरदान दिइन्। यसरी ईशानेश्वर पहिलो, दोस्रो नाम तारकेश्वर महादेव भएको प्रसङ्ग पछि आउनेछ। इति श्री महापुराणे सतीखण्डे दक्षयज्ञानुसन्धान वर्णन नाम द्वितीयोऽध्याय। हरिओम तत्सत्। ईशानेश्वर महादेवको जय, तारकेश्वर महादेवको जय। अब सन्तानेश्वर महादेव पनि पछि पछि भन्दै जानेछु। आजलाई यति। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय।